नमस्कार दर्शकवृन्द, इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचन नजिकै छ। हामीले विभिन्न सामाजिक सञ्जाल लगायतका प्लेटफर्महरूबाट इलाम क्षेत्र नम्बर 2 मा कसले जित्दैछ, कसले जित्दैछ, तपाईँ कसलाई भोट हाल्दै हुनुहुन्छ, कसले जितेको हेर्न चाहनुहुन्छ भनेर सामाजिक सञ्जालदेखि लिएर अन्य विभिन्न प्लेटफर्ममा हामीले जनताहरूसँग, नागरिकहरूलाई प्रश्न सोधेका थियौँ र नागरिकहरूले जवाफ दिइसक्नु भएको छ। दर्शकवृन्द, त्यो जवाफ आज हामी तपाईँहरूमाझ सार्वजनिक गर्दैछौँ। नेपाली नागरिक, इलामका नागरिक, इलामका जनता, अन्य विभिन्न क्षेत्रका जनताहरूले इलाममा कसले जितेको हेर्न चाहन्छन्, कसको समर्थन बढी छ, कसको समर्थनमा चाहिँ नि नेपाली नागरिकहरू लागि परेका छन्, नेपाली नागरिकको मनस्थिति के छ, भोटर्सहरू के चाहन्छन्, कसलाई जिताउन चाहन्छन् भन्ने विषयमा प्रश्न गरेका थियौँ र विभिन्न व्यक्तित्वहरूले प्रतिक्रियाहरू दिनुभएको छ। कसले जित्ने चान्सेस छ, कसले जितेको हेर्न चाहनुहुन्छ भनेर भनिरहँदाखेरि तपाईँलाई अहिलेसम्म लागेका उम्मेदवारहरूमध्ये को मन परेको छ भनेर प्रश्न गरिरहँदाखेरि विभिन्न व्यक्तिहरूले, हजारौँ व्यक्तिहरूले, सयौँ व्यक्तिहरूले चाहिँ प्रतिक्रिया जनाउनु भएको छ। त्यो प्रतिक्रियाको रिजल्ट आज हामी तपाईँमाझ राख्दैछौँ। त्यसले पनि एक किसिमको उपनिर्वाचनको मत परिणाम कस्तो आउन सक्छ, कस्तो सम्भावना छ भनेर त्यसले पनि एउटा प्रक्षेपण गर्छ अथवा त्यसले पनि एउटा निर्णय गर्नमा अथवा विश्लेषण गर्नमा निकै नै ठुलो मद्दत पुर्याउँछ। त्यो हामी आज सार्वजनिक गर्दैछौँ। विशेष रूपमा इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनको चर्चा परिचर्चा भइरहेको नै छ। विभिन्न दलहरूका नेताहरू पनि त्यहाँ पुगिसकेका छन् र आफ्नो उम्मेदवारलाई जिताउनका लागि लागि परिरहेका छन् र त्यहाँ जो व्यक्तिहरूले उम्मेदवारी दिएका छन् ती व्यक्तिहरू प्रचार प्रसारमा दौडधुप गरिरहेका छन्, आफ्नो एजेन्डा सुनाइरहेका छन्, आफ्नो कार्यक्रमहरू सुनाइरहेका छन् र जनतालाई आश्वासन दिइरहेका छन् कि मलाई जिताउनुहोस्, म यस्तो यस्तो गर्छु, मलाई जिताउनु भयो भने, मलाई भोट दिनुभयो भने तपाईँलाई यस्तो यस्तो फाइदा हुन्छ, इलामलाई यस्तो यस्तो फाइदा हुन्छ, म इलामलाई यस्तो बनाउन चाहन्छु, इलाम भनेको यस्तो उस्तो हो, यस्तो उस्तो भनेर भनिरहेका छन्। एक भोटको कति महत्त्व हुन्छ, सँगसँगै एउटा क्षेत्रमा एक सिटको कति महत्त्व हुन्छ भन्ने कुरा त लेखाजोखा नै छैन, किनभने अहिलेको संसदीय प्रणालीमा देखिएको भनेको नै अङ्कगणित हो। अहिलेको संसदीय प्रणालीमा एक सिटले पनि ठुलो भूमिका खेल्छ सदनमा, संसदमा। त्यो एक किसिम एक भोट पनि, त्यो एक सिट पनि निर्णायक बन्दै आइरहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले अब एक सिट जित्यो भने उसको सिट बढ्नेवाला छ, हैन? अहिले नै उसको बार्गेनिङ पावर यति ठुलो छ कि उसले जुन मन्त्रालय भन्यो त्यही मन्त्रालय पनि पाउने देखियो। त्यस्तै माओवादी केन्द्रले जित्यो भने पनि त्यो हुन्थ्यो, तर माओवादी केन्द्रले एमालेलाई समर्थन गरेको छ। त्यसकारणले माओवादीको उपस्थिति इतिहासलाई हेर्ने हो भने पनि इलाममा त्यस्तो राम्रो छैन, कमजोर नै छ। विशेष रूपमा 1000-1500 भोट पनि कटाउन नसकेको भन्ने खालका रिजल्टहरू, नतिजाहरू हामीले देखेका छौँ। त्यसकारणले माओवादीले एमालेलाई समर्थन गर्नु अथवा कुनै पार्टीलाई समर्थन गर्नु नै ठिक थियो र हो पनि। त्यो बेइज्जती सहनुभन्दा अन्यलाई समर्थन गरेको ठिक हो, किनभने 200-400 भोट जो माओवादीको भोट छ त्यो पनि कुनै पार्टीलाई जान्छ। त्यसकारणले गर्दाखेरि एमालेलाई माओवादीको 200-400, 500, 1000 भोट जाने सम्भावना देखिन्छ, त्यसले त्यति ठुलो फरक नपार्ला। त्यस्तै अब अन्य राप्रपादेखि लिएर अन्य विभिन्न दलहरू, नेपाली कङ्ग्रेसदेखि लिएर अन्य विभिन्न दलहरूले एक सिट प्राप्त गरे भने पनि एकदमै ठुलो उपलब्धि त्यो पार्टीलाई हुनेछ र त्यो पार्टीको गुणस्तर पनि बढ्नेछ बार्गेनिङ गर्नका लागि, राजनीति गर्नका लागि। खेर धेरै सांसद भएर धेरै विकास हुने कुरा त होइन, त्यही पनि त्यो एक किसिमको चाहिँ राजनीतिक उत्तर चढाव जुन आइरहेको छ, परिस्थितिहरू, स्थितिहरू, त्यसलाई निर्णायक बनाउनका लागि चाहिँ त्यो महत्त्वपूर्ण हुन्छ। र विशेष रूपमा हेर्ने हो भने हामीले जुन लामो समयदेखि इलाम क्षेत्र नम्बर 2 को श्रृङ्खलाबद्ध रूपमा इलाम क्षेत्र नम्बर 2 को माहौल कस्तो छ, कसले के गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने विषयवस्तुमा समेटेर विभिन्न भिडियोहरू, विभिन्न समाचारहरू बनाउँदै आइरहेका छौँ श्रृङ्खलाबद्ध रूपमा र हामी अन्त्यसम्म नै बनाउनेछौँ र विशेष रूपमा चाहिँ सिरिज वाइज नै हामी जानेछौँ। अब मैले अघि पनि भने कि सामाजिक सञ्जालमा देखिएको मतहरू, सामाजिक सञ्जालमा कसको हाइहाई भइरहेको छ, सामाजिक सञ्जालमा कसलाई भोट गर्नुपर्छ भनेर को व्यक्तिले कसको लागि भोट मागिरहेको छ, सामाजिक सञ्जालमा कस्तो व्यक्तिले कस्तो कमेन्ट गरिरहेको छ, सामाजिक सञ्जालमा कस्तो व्यक्तिले कस्तो व्यक्तिलाई जिताउन चाहन्छ भनेर हामीले एक किसिमले विश्लेषण गर्नका लागि एउटा सर्वे गरेका थियौँ। त्यो सर्वे अन्तर्गत विभिन्न फेसबुकदेखि लिएर ट्विटर, एक्सदेखि लिएर युट्युबदेखि लिएर अन्य विभिन्न सामाजिक सञ्जालमा हामीले पोस्टाइरहँदाखेरि प्रष्ट रूपमा के देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बुले जित्नुपर्छ भन्ने मत धेरै नै देखिएको थियो। फेसबुकमा पनि लगभग 50% भन्दा धेरै व्यक्तिहरूले त्यो मत जाहेर गर्नुभएको छ। इलाम क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूलाई हामी जिताउन चाहन्छौँ भन्ने खालको मतहरू देखियो। त्यस पछाडि स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जिताउनुपर्छ भन्ने मत देखियो। त्यसकारणले हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ घन्टी बजाउँछ कि बजाउँदैन भन्ने प्रश्नहरू खडा भइरहँदाखेरि सामाजिक सञ्जालदेखि लिएर जति पनि शुभचिन्तकहरू विश्वभर हुनुहुन्छ नेपालीहरू, उहाँहरूको चाहना चाहिँ मिलन लिम्बूलाई नै जिताउनुपर्छ है भन्ने खालको देखियो। पछिल्लो 2079 सालको सङ्घीय निर्वाचनमा घन्टीको उपस्थिति निकै नै कमजोर थियो। त्यो हिसाबले हेर्दाखेरि पनि कतै यो पटक पनि त्यही खालको परिणाम आउने हो कि भनेर पछिल्लो नतिजालाई हेरेर पनि विश्लेषण भएका थिए। तर पछिल्लो नतिजा हेर्दाखेरि चाहिँ सुभाष चन्द्र नेम्वाङ थिए, जो पटक पटक त्यही ठाउँबाट जित्दै आएका व्यक्ति। साथसाथै त्यो कुराले पनि फरक पारेको हुनसक्छ। साथसाथै उम्मेदवारको व्यक्तिगत कारणले पनि त्यो हुनसक्छ। तर अहिले भने परिवेशहरू धेरै परिवर्तन भएका छन्। सुभाष चन्द्र नेम्वाङ को निधन पश्चात उहाँको छोरा सुहाङ नेम्वाङ एमालेबाट लडिराख्नु भएको छ, उहाँ पनि युवा हुनुहुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भनौँ मिलन लिम्बू पनि युवा हुनुहुन्छ, उहाँ पनि सक्रिय रूपमा अगाडि बढिराख्नु भएको छ। र हर्क साम्पाङले, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले थेगिमज्यूलाई समर्थन गरिरहँदाखेरि चाहिँ थेगिमज्यूको पनि उपस्थिति अलिकति प्रभावकारी रूपमै अगाडि बढ्छ कि भन्ने आकलन गर्न सकिन्छ त्यो प्रक्षेपणलाई, त्यो सर्वेलाई हेर्दाखेरि। किनभने धेरैले अब स्वतन्त्रलाई नै जिताउनुपर्छ, पुरानाहरूलाई जिताउनु हुँदैन। पुराना व्यक्तिको नयाँ अनुहार भए तापनि एमाले कङ्ग्रेस जस्ता पार्टीबाट, पुरानो पार्टीबाट नयाँ अनुहार आए पनि, युवा अनुहार आए पनि पुराना दललाई जिताउनु हुँदैन। किनभने सुहाङले जिते पनि ओलीकै चालमा हिँड्नु पर्यो, ओलीलाई नै हजुर हजुर भन्नुपर्नेछ। कुनै पनि उपलब्धि र कुनै पनि एउटा युवाहरूले गर्न सक्ने खालको त्यो आकलन र त्यो खालको रिजल्ट देखिँदैन भन्ने गुनासो छ। र कङ्ग्रेसले जिते पनि, यो कङ्ग्रेसका युवा नै थिए भने पनि, युवाले जिते पनि कङ्ग्रेसले जुन बाटोमा हिँडिरहेको छ त्यही बाटोमा हिँड्नुपर्ने नै हुन्छ। कि त पार्टीभित्र विद्रोह गर्न सक्नु पर्यो चेन्जको लागि, परिवर्तनको लागि, तर त्यो गर्न देखिँदैन भन्ने खालको धारणा। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी भइरहँदाखेरि ऊ पनि पुरानै शैलीमा, ओलीकै शरणमा, प्रचण्डकै शरणमा हिँडेको कारणले गर्दाखेरि र सभापति रवि लामिछाने, गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको पनि केही विशेष समस्याहरू आएको कारणले गर्दाखेरि, आरोपहरू आएको कारणले गर्दाखेरि पुरानो नयाँ सबै एउटै हुन्, अब हामी स्वतन्त्र व्यक्तिलाई जिताउनुपर्छ भनेर त्यो कोणबाट, त्यो तपाईँको चाहिँ कारणसहित मानिसहरू स्वतन्त्र रूपमा उनलाई जिताउनका लागि अगाडि पनि बढिरहेको देख्न सकिन्छ। तर हामीले सार्वजनिक गरेको सर्वेलाई हेर्ने हो भने चाहिँ हामीले जति पनि व्यक्तिहरूलाई सोध्यौँ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सोद्धाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै जित्ने सम्भावना छ। टकराव भनेको सुहाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू, एमालेका सुहाङ नेम्वाङ र थिगिमज्यूसँग नै कम्पिटिसन हुन्छ, अरूले सक्दैनन् भन्ने खालको आयो। त्यसभित्र पनि कसलाई चाहिँ हो त मुख्य जिताउनु पर्ने, कसले डिजर्भ गर्छ त भन्दाखेरि मिलन लिम्बूलाई ठिकै छ भन्ने खालको कुराहरूबाट पनि त्यो कुराहरू आएका छन्। र एक किसिमले हेर्ने हो भने नेपाली कङ्ग्रेसले जुन उम्मेद्वार उठाएको छ उहाँले 2079 सालमा हार बिहोर्नु भएको थियो, पराजित हुनुभएको थियो सुभाष चन्द्र नेम्वाङसँग। उहाँले 29,000 को हाराहारीमा भोट प्राप्त गर्नुभएको थियो। सुभाष चन्द्र नेम्वाङले 30,000 को हाराहारीमा भोट प्राप्त गर्नुभएको थियो। अहिले उहाँ नै उम्मेदवार बन्नुभएको छ र सुभाष चन्द्र नेम्वाङको छोरासँग उहाँ लडिराख्नु भएको छ। मैले बार बार भन्दै आएको छु, इलाम भनेको एमालेको अड्डा थियो र हो। त्यो हिसाबले पनि भोटर्सहरूको मनस्थितिमा परिवर्तन आएन भने एमालेबाट सुभाष चन्द्र नेम्वाङ उठिरहँदाखेरि सुभाष चन्द्र नेम्वाङलाई नै दिने हो, अब चाहिँ कङ्ग्रेसलाई दिउँ भन्ने खालको धारणा नबनिन्जेलसम्म कङ्ग्रेसले जित्ने सम्भावना छैन। छोरा कलिलै छन्, बाउलाई त दिइहालियो, अब अलिकति मेच्योर्ड मान्छेलाई नै दिउँ भनेर कङ्ग्रेसलाई भोट जाने सम्भावना देखिँदैन। जातीय भोटको पनि एक किसिमले विचार र विश्लेषण गर्न सकिन्छ। इलाम भनेको जनजातिको बसोबास भएको ठाउँ, धेरै प्रतिशत रूपमा चाहिँ जनसङ्ख्या धेरै नै छ। त्यो हिसाबले हेर्दाखेरि जति पनि उम्मेदवारहरू उठेका छन्, उम्मेदवारी दिएका छन्, सबै जनजातिकै माध्यमबाट आएका छन्। मिलन लिम्बू, सुहाङ नेम्वाङ, थेगिम, गुरुङ, हैन? त्यो हिसाबले हेर्दाखेरि जातीय भोट बाँडिने सम्भावना छ र जातीय भोटको चक्करमा कुनै जादु भयो भने कङ्ग्रेसलाई भोट जान सक्छ, कुनै पनि जादु भएन भने कङ्ग्रेसले फेरि पनि पराजय बिहोर्नुपर्ने अवस्था देखिएको छ। हामी विशेष रूपमा इलाम क्षेत्र नम्बर 2 मा के कस्तो परिणामहरू आउनेछन्, कसले कसरी अगाडि बढिरहेका छन्, कसको सम्भावना बढी छ र कुनै पनि इलाम क्षेत्र नम्बर 2 सँग सम्बन्धित रहेका कुनै पनि तथ्यहरू, कुनै पनि घटनाक्रमहरू परिवर्तन भएको खण्डमा परिवर्तन हुने सङ्केत पाउन साथ, केही नयाँ घटनाको सङ्केत पाउन साथ हामी तपाईँमाझ प्रस्तुत हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।